परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु। हरेक मेरो भुल गल्ती कमी कमजोरी तपाईँ वेदीमा राख्नेछु प्रभु। मेरो शिर पाउसम्म आफ्नो रगतले मलाई धुनुहोस् बिन्ती प्रार्थना गर्नेछु। आजको साप्ताहिक सङ्गतिको जीवित वचन पढ्न, सुन्न, सुनाउन, बुझ्नमा अनि पालना गर्नमा पवित्र आत्मा हामीलाई सहायता गर्न बिन्ती गर्छौँ। र आजको वचनले म लगायत स्थानीय मण्डली परिवार लगायत सारा संसारबाट जति पनि छोरापट्टि भएर आउनुभएका मण्डली परिवार वचनलाई सुन्नुहुन्छ, हेर्नुहुन्छ, सबैजनालाई स्वर्गीय आशिष र जीवन मिलोस् भन्ने प्रार्थना गर्नेछु। प्रभु धन्यवाद। सम्पूर्ण बाँकी समयलाई सेवालाई हजुरको हातमा राख्दै माग्छु आशिष अगुवाई जिउँदो जीवित येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद। उहाँलाई महिमा होस् र उहाँलाई प्रशंसा होस् सदा अनि सर्वदा हाम्रो जीवनबाट, सारा संसार पृथ्वीबाट, आमेन। र जति पनि विश्वभरि रहनुभएका आदरणीय मण्डली परिवार र स्थानीय मण्डली परिवार सम्पूर्णलाई धेरै धन्यवाद दिँदै ख्रीष्टको नाउँमा जय मसीह छ। आज साप्ताहिक सेवा अनि नेपाल अधिराज्यभरि नै सेवा आज भइरहेको छ होइन। शनिबार कति ठाउँमा चाहिँ आइतबार सेवा हुन्छ, हामी चाहिँ शनिबार गर्छौँ। र प्रभुलाई धन्यवाद होस्। र हामीले वचन हामीलाई चाहिन्छ हरेक समयमा, हामीलाई शनिबार शनिबार मात्रै होइन, हरेक हामीलाई वचन परमेश्वर चाहिन्छ र हामीले परमेश्वर वचनलाई हामीले पालन गर्नुपर्छ र मात्रै हामी आशिषित हुन्छौँ र हाम्रो जीवनमा उहाँले काम गर्नुहुन्छ। मैले एउटा वचन सुन्दै थिएँ, हाम्रो गुरुबाले वचन उहाँ त प्रभु सुतिसक्नुभयो, तर पनि उहाँले बोल्नु वचनहरू अझै जीवितै छन् होइन। अनि उहाँले भन्नुहुँदै थियो कि प्रभुले मेरो जीवनमा काम गर्नु भएन, काम गर्नु भएन, खोइ के काम भएर मैले यसलाई विश्वास गरेर के काम भएर होइन भनिराख्ने, तर आफू चाहिँ नगर्ने क्या। प्रभुले मात्रै काम गर्ला भने आफू चाहिँ नगर्ने, आफू गर्ने भयो भने मात्रै प्रभुले काम दिन्छ, चलाउनुहुन्छ र काम गरिन्छ भन्नुहुन्थ्यो कि। मलाई एकदमै राइट लाग्यो, आमेन होइन, एकदम राइट लाग्यो। आफ्नै सक्षम नहुने, आफ्नै प्रभु काम गर्न नचाहने, अनि कसरी काम गर्नु त उहाँले गर्नुहुन्न नि होइन। आफू चाहन्छौँ अनि उहाँले गर्नु थाल्नुहुँदो रहेछ क्या हाम्रो जीवनबाट, आमेन। एकदम मेल खाइरहेको थियौँ। उहाँ प्रभुमा सुतिसक्नु भए तापनि उहाँको बोली, उहाँद्वारा बोल्नु वचन चाहिँ हामी जीवित नै हुनेछौँ, आमेन। परमेश्वरलाई धन्यवाद र प्रार्थनाको लागि एकदमै धन्यवाद प्रभुका जनहरूलाई। सबै प्रार्थनाले गर्दा म स्वस्थ छु, हालेलुया। उहाँको वचनले हामीलाई स्वस्थ राख्नुहुन्छ। र आजको सभा दिनको वचन, शनिबार सभा दिन हामी जीवित वचन हेर्नेछौँ। यर्मियाको पुस्तकबाट हामी हेर्नेछौँ। यर्मियाको 17को यहाँ 19को माथि हेडिङमा लेखेको छ सभा दिनको प्रतिफल भनेर, प्रतिपालन भनेर, आमेन। सरी, सभा दिनको के अरे प्रतिपालन होइन। शनिबार अथवा आइतबार चाहिँ सभा दिन हो। हामीले कसरी पालन गर्नुपर्छ र कसरी पालन गर्नु हुँदैन, no no I don't know no भनेर चाहिँ हामीले वचनहरू हामी चाहिँ मनन गर्ने कुराहरू छ है। त्यसै गर्दाखेरि आज हामी शनिबारको दिन चाहिँ के गर्छौँ, चर्चमा आएका छौँ, आमेन। घाम छ, यत्रो घाम छ, यति साह्रो गर्मी छ। मलाई जिन्दगीमा यति साह्रो गर्मी मलाई थाहै थिएन हौ, यसपालि थाहा पाउँदैछु। मेरो अनुहारमा पसिना नआउने, यसपालि मेरो अनुहारमा पसिना आउनु थालेको छ, आमेन। अनि मेरो हातमा यहाँ पसिना नआउने मान्छे यहाँ हातमा अस्ति पसिना आइरहेको थियो क्या। मलाई पसिना आउँदैन, मेरो पछाडि मात्रै यहाँ आउँछ पसिना भन्थ्यो जसलाई पनि मलाई मैले के। तर अस्ति दिन त म हस्पिटल आउँदाखेरि मेरो अनुहारमा पसिना आएको, यहाँ हातमै पसिना आइरहेको, रुरु आइरहेको है। प्रभुलाई धन्यवाद होस् है, किनकि एकदमै गर्मी बढेको छ। तर जस्तो सुकै गर्मी होस्, जाडो होस्, हामी प्रभुको सेवा, प्रभुलाई महिमा गर्नु छोड्नु हुँदैन, आमेन। बिमारी होस्, चिन्ता होस्, फिक्री होस्, खानु नहोस्, ऋण होस्, मान्छेले बदनाम गरोस्, बेइज्जत गरेको होस्, जेसुकै होस्, तर हामीले के गर्नु छोड्नु हुँदैन, प्रभुको महिमा गर्नु छोड्नु हुँदैन, उहाँको सेवा गर्नु छोड्नु हुँदैन। के सेवा, के महिमा, कसरी महिमा गर्ने, कसरी सेवा गर्ने भन्दाखेरि बाइबल पढ्ने, प्रार्थना गर्ने, सङ्गति जाने, आराधना गर्ने, गीत भजन गाउने होइन, हालेलुया भन्ने। प्रार्थना आउँदैन भने पनि हालेलुया मात्रै घन्टा भन्नु त, हालेलुया मात्रै घन्टा भन्दै उफ्रिनु त, आमामामा कति पवित्र आत्मा खनिन्छ, हालेलुया। प्रार्थना आउँदै कति स्वतन्त्र हुन्छ, कति जिउ फुर्ती हुन्छ, कति जिउमा शक्ति आउँछ, कति स्वतन्त्र हुन्छ। त्यो एउटा दुष्टले हामीलाई पक्रेको हुन्छ, बजारेको हुन्छ नि त। तर हालेलुया मात्रै भन्नु त दुनियाँ प्रार्थना गरेर हुन्छ, तर उठ्दै उठ्दै हालेलुया भन्नु, पल्लो छ र पल्लो हुने गरी त्यहाँ स्वतन्त्र हुन्छ, आमेन। मलाई माथि प्रार्थना गर्ने कोठामाथि छतमा बनाएको छु, त्यहाँमा जुरुक्कै उठ्छु, चाहे 1 बजी उठ्छु, चाहे 2 बजी, चाहे 3 बजी, जतिखेर उठ्छु नि उठाउनु।
सङ्गति गर्दा तल सङ्गति गर्ने बेला भइजान्छ है, थाहै पाउँदिनँ है। प्रभु महिमा होस्। त्यसले गर्दाखेरि आज सभा दिनको पनि के त प्रतिफललाई पालन गर्नुपर्छ। र परमेश्वरको जीवित वचनले भन्नुभएको छ, मेरो आज्ञालाई के गर? पालना गर। आमेन। कसको आज्ञालाई पालन गर? परमेश्वरको आज्ञालाई पालन गर्नु, मरियमको आज्ञालाई होइन, कुनै पास्टरको होइन, तर परमेश्वरको वचनलाई चाहिँ हामीले के गर्नुपर्छ? पालना गर्नुपर्छ। र त्यही पालन गर्नको लागि आज हामी यहाँ भेला भएका छौँ। र 17को म 22मा पढ्नेछु। सबातमा तिमीहरूका घरबाट भारी बोकेर बाहिर नलैजाऊ अथवा त्यो दिन कुनै किसिमको काम नगर, तर मैले तिमीहरूका पिता पुर्खाहरूलाई आज्ञा दिए अनुसार सबात दिनलाई पवित्र राख। आमेन, हालेलुया। सबात दिनलाई के राख अरे? पवित्र राख। आज म सङ्गति गर्न आएको भएदेखि म पवित्र हुन्थेँ। आज म भारी बोकेर कुम्लो कुटोरो बोकेर म यात्रा गरेको भएदेखि म पवित्र हुन्थेँ। तर ती सबै कुरा नगरेर, काम छोडेर स्थगित राखेर आज म अथवा हामी चर्चमा आउनु नै हामी के हुनु? पवित्र हुनु। आमेन। राम्रो लुगा लाएर, गहना पात लाएर, पर्फ्युम महँगो महँगो लाएर सुन्दर होइँदैन हामी। परमेश्वर वचनको आगे पार्न हामी सुन्दर देखिन्छ। आमेन। होइन त घोपाकेमा त्यो हिन्दू मान्छे दाइले के भन्नुभयो, कति रोएँ म, कति प्रभुलाई धन्यवाद दिएँ। त हिन्दू मान्छे नि त होइन, त्यो दाइले के भन्नुभयो, कति पवित्र हुन्छ विश्वासीहरू त, बहिनी त कति सुन्दर, तपाईँ हृदय कति राम्रो होइन, तपाईँ हृदय राम्रो भएर हामीलाई यसरी हेल्प गर्नुभयो, हामीलाई बाटो देखाउनु भयो, हामीलाई सिकाउनु भयो होइन। विश्वासी हृदय यस्तो सफा हुन्छ, उठ्न सुत्न बस्न खान लाउन सबै सफा हुन्छ उहाँले भन्नुभयो क्या होइन। अन्य जाति तर सफा होइन, हाम्रो परमेश्वर वचनले हामीलाई सफा बनाउनुहुन्छ। हामी सफा त रहनुपर्छ, हामी शरीर सफा पनि चाहिन्छ, तर अझै सुन्दर देखाउने चाहिँ उहाँको वचनले हो। आमेन, हालेलुया। उहाँको वचनले चाहिँ अझै हामीलाई के देखाउँछ? के देखाउँछ? सुन्दर। आमेन, अझै सुन्दर। म कहाँ सुन्दरी छु र? सबैले भन्छ मरियम सुन्दर। हालेलुया। तपाईँहरू सबै सुन्दर हुनुहुन्छ। आमेन। तपाईँ काली भए पनि काली भए पनि सुन्दर हुनुहुन्छ। किन? कसरी भन्नु त? कसरी भन्नु न? परमेश्वर वचनले। आमेन। हो, परमेश्वर वचनले सुन्दर। कतिले भन्छ ए मरियम त, ए राधाजी त मान्छे पुतली अरे, घर पनि पुतली बनायो भन्नुहुन्छ। चोकमा जान्छ भानु त्यहाँबाट गएर बाँकीमा जानु त मान्छे पुतली यस्तै हुनुहुन्छ। जुनै बेलामा छिर्छौँ हुन त मेरो बडीबाट गरेको त होइन, मेरो परमेश्वरको महिमा गर्दैछु। आमेन। मेरो परमेश्वरको नामद्वारा उहाँको वचन त्यत्रो सुन्दर बनाएको के तिमीलाई के थाहा? तर मैले थाहा गर्दैछु कि प्रभुको वचनले चाहिँ सुन्दर बनाउनु भएको। आमेन। नराम्रीलाई पनि, एउटा पुर्कीलाई पनि, एउटा के भन्छ, के भन्छ सुकेको खपेटा सित्रा जस्तो मान्छेलाई पनि परमेश्वरले के देखाउनु भएको छ? सुन्दरतामा। आमेन, हालेलुया। सुन्दरतामा चाहिँ उहाँले चाहिँ देखाउनु भएको छ के उहाँको वचनले, के वचनले, अरू कुनै कुराले लाएर होइन, लुगा लाएर होइन, गहना पात लाएर होइन, र उहाँको वचनले त्यो आँखा लगाइदिनुहुन्छ कि परमेश्वरले। कस्तो हाँसी आउँछ मलाई, प्रभुलाई धन्यवाद। कस्तो आँखा होला मान्छे, त्यो आँखा के अब को आँखा? परमेश्वरको आँखा होइन, सुन्दर हेर्ने आँखा के, हाम्रो नराम्रो आँखा हेर्ने लगाइदिनु हुन्न रहेछ। उहाँको वचनले चाहिँ राम्रो आँखा लगाइदिनु हुनेछ उहाँले। आमेन। अन्त सुन्दर देख्नु भएको हो नि त, हो कि होइन है? र परमेश्वरलाई महिमा होस्। अनि यसरी नै हामीले सुन्दर बन्नुको लागि हामीले येशूको नाममा हामीले सेवा सङ्गति निरन्तर हामी जान पर्छ, हो कि होइन? र मात्रै हामी सुन्दर बन्न सकिन्छ। साप्ताहिक सङ्गतिलाई हामीले कहिले पनि बिटुलो गर्नु हुँदैन, तोड्नु हुँदैन। जस्तो सुकै अवस्था स्थिति आओस् होइन। अस्ति हामी यहाँ मृत्यु भयो, उहाँ प्रमुख सुत्नु भयो लेम चर्चमा, हामीलाई 1 बजे मलामीको लागि बोलाउनु भयो। बेलुकै मान्छे खत्तम हुनुभएको नि त। न बिहान उठ्नु बित्तिकै अब शनिबार दिन बिहान उठ्नु बित्तिकै लाने, दफन गर्नु लाने, अनि भराएर सङ्गति गर्ने कि नगर्ने हुन्छ नि। तर बाइबलले भन्छ नि सभा दिनलाई बिटुलो नगर्नु। र उहाँले त बेलुका मरेको लासलाई पनि रातभरि दिन त्यहीँ राखेर, दिउँसो 1 बजीसम्म त्यहीँ चर्चमै राखेर सेवा सकेर अनि दफन गर्नु लानुभयो। आमेन। म पनि त्यही भन्छु, यदि म बेलुका मरेँ भने, म सुक्खा भएर मेरो शरीर मऱ्यो भने मलाई दफनमा नलानु, दफनमा लानु। आमेन हैन। अस्ति त्यस्तै भयो, यसले मलाई एकदमै गुड लाग्यो, मलाई त आनन्द लागेर आयो, मलाई त शान्ति लागेर आयो। आमेन है। त्यसले गर्दाखेरि आज त्यो भारी बोकेर नहिँड, त्यो लास बोकेर हिँडेको भए भारी बोकेर निस्केको हुन्थ्यो, हो कि होइन? त्यो लासलाई त्यहीँ चर्चभित्र राखेर सेवा सङ्गति आराधना सिद्धेर त्यसको बादमा अनि मलामीहरू गएर दफन गरेर आउनुभयो है। परमेश्वरलाई महिमा। यसरी हामीले सानोभन्दा सानो कुरामा हामीले के हुनुपर्छ? इमान्दारी हुनुपर्छ। सानो कुरामा हामी परमेश्वरको आज्ञालाई पालन गर्नुपर्छ। अनि हामीले ठुलो ठुलो कुरा पाइने रहेछ के, मैले अनुभव गरेको कुरा है। ठुलो कुरा पालन गर्नु पर्दैन, सानो कुरा त इमान्दारी हुन्छौँ, समझदारी हुन्छौँ, अनि उहाँको डर भय मान्छौँ। त्यसैमा उहाँले हामीलाई पक्रिराख्नुहुन्छ र हाम्रो सबै कुरा उहाँले हामीलाई साथ दिनुहुने रहेछ। आमेन, हालेलुया है। र यहाँ भन्नुभयो होइन, र के अरे बोकेर नलैजाऊ अथवा त्यो दिन कुनै किसिमको काम नगर, तर मैले तिमीहरूका पिता पुर्खाहरूलाई आज्ञा दिए अनुसार सभा दिनलाई पवित्र राख। आमेन। सभा दिनलाई पवित्र राख। म हिजो मायाको घर बन्दै गरेर जान सकेको थिइनँ, भ्याएको थिइनँ। अब एक त बिमारी परेँ, एक त पाहाड गएको कारणले गर्दा। अनि हिजो गएँ, फर्सीको मुन्टा एक मुठा टिपेर लिएर आएको, चोकमा सबैको राल चुहेछ त्यो फर्सीको मुन्टा देखेर। कहाँबाट ल्याएको तिम्रो मम्मीले फर्सीको मुन्टा, फ्रेस फर्सीको मुन्टा भन्दा सबैको राल कारेछ चोकमा। हेर्नु है, मायाको घुँडामा लिएर आएको एक मुठी फर्सीको मुन्टा। अनि भोलि त शनिबार सेवा भनेर मैले कराइराखेँ फोनमा, आउँछ आउँछ भन्ने दिन थियो होइन। तर ढलन सलन बन्द गरेर पहिला सेवामा आउनु। आमेन। आज सेवा आउनुभयो, भोलि गएर काम गर्दा आरामले परमेश्वर आशिष दिनुहुन्छ। हालेलुया है। त्यसले गर्दाखेरि त्यो काम केही पनि ननिकाल, भारी नभएको उहाँले भन्नुभएको छ। अब सेवा सकेपछि पनि हामीले त्यो गर्नुपर्छ हो कि होइन? तर त्यो काम नगर्ने मान्छेले भातै नखाऊ भन्नुभएको छ नि त। म हिन्दू थिएँ, म दिनभरि कति काम थिएँ, बाहिर 10 वर्ष काम गर्दा म आएँ नेपालमा, आएपछि इलाज गर्दा गर्दा केही निको त भएँ। अनि काम खोज्दै हिँडेर म असन्तिर पुग्थेँ, काम खोजेकै काम, भाँडा धुने काम खोज्दै हिँडेको, म झाडु मार्ने काम खोज्दै खोज्दै हिँडेको, काम कहीँ नपाएको। भगवान मान्थेँ होइन। ए भगवान, दिनभरि आजसम्म मैले केही पनि सिङ्गा भाँचेको छैन, केही पनि काम गरेको छैन, तर यो अन्न म खाँदैछु है, यो अन्नको मलाई पाप नलागोस् होइन। मैले केही काम गरेको छैन, बिना खाँदैछु, बिहान त म खाइनँ, हिँड्दा हिँड्दै मेरो दिन बित्यो, तर बेलुका खाना म खाँदैछु भगवान, तर मलाई पाप नलागोस् भन्दै म त्यो भातलाई त्यसरी भन्दै म खान लागेको थिएँ। त्यो पल्लो कोठामा बस्ने एउटा बहिनीले सुन्नु भएछ। अनि त्यो बहिनी आउनुभयो, उसको श्रीमान चाहिँ विदेशमा, उसको नानी 5 वर्षको नानी, श्रीमान बाहिर कमाइरहेको। अनि त्यो नानीले आएर मलाई के भनौँ, राधा आन्टी, राधा आन्टी, तपाईँले के भन्नुभएको त्यसरी, तपाईँले अन्नको मलाई पाप नलागोस् है भगवान् भनेको थिएँ नि त, यो अन्नमा खाँदैछु मलाई श्राप नलागोस् है भगवान्, दिनभरि मैले काम गरेर खाँदैछु भन्दै थिएँ नि त। अनि उहाँले मलाई आएर के भन्नु, आन्टी आन्टी के भन्नुभयो तपाईँले त्यसरी, तपाईँलाई पाप लाग्दैन, यो अन्नको पाप लाग्दैन, मैले ए राधा आन्टी तपाईँलाई पाप लाग्दैन, खानु, हामी खै त जन्मेदेखि हामी केही काम गरेको छैन, अहिले 30-35 वर्ष भइसक्यो र पनि हामी कहिले भगवान् त्यसो भन्दैनौँ, अन्नले श्राप नलागोस्, म बिना काममा भात खाएँ हामी भन्दैनौँ आन्टी। अनि तपाईँले झन् यत्रो बुढी मान्छे यत्रो काम गर्नुभएको छ, अब त तपाईँलाई भगवान्ले विश्राम दिनुभएको हो, अनि काम नजुटेको हो आन्टी, अब बसेर खानु भने तपाईँलाई भगवान्ले भनेको हो, अनि तपाईँले काम नभेटेको हो भन्नु क्या, कता कता मलाई शान्ति पनि लाग्यो। आमेन, हालेलुया है। तपाईँ आनन्द साथै खानु आन्टी, किन त्यो चिन्ता गर्नुहुन्छ होइन? तपाईँ जन्मेदेखि कामै काम, कामै काम, रोगी हुनुहुन्छ, अपरेसन परेको छ र पनि कति काम गर्नुहुन्छ, अनि भगवान् तपाईँलाई काम नदिएको हो भनेर उसले भन्यो है। तपाईँ खानु भात, यो अन्नले तपाईँलाई श्राप लाग्दैन, भगवान्ले तपाईँलाई सराप्नुहुन्न आन्टी, म राधा आन्टी भने है। कता कता आनन्द पनि लागेर आयो, गम गम भात खाएँ, अनि त्यो सुतेँ। बिहान फेरि 2 बजी उठेँ, काम गरेँ, चिया पकाएँ, लुगा तयार भएँ, कोठा सफा गरेँ, फेरि अफिस पुगेँ। अफिसमा 7 बजी पुग्नु पर्थ्यो, उहाँ मान्छे खुट्टा हिँडेरै जान्थेँ है। परमेश्वरलाई धन्यवाद छ। यो जीवनले धेरै दुःख र कष्ट गरेको कारणले गर्दाखेरि आजको दिनहरूमा परमेश्वरले आरामको दिन दिनुभएको।
भने दाउदको सहर सिंहासनमा विराजमान हुने राजाहरू आफ्ना अधिकारीहरूसित यस सहरका मूल ढोकाहरूमा रथ र घोडाहरूमा सवार भएर पस्नेछन्। आमेन, हालेलुया। र तिनीहरू यहूदाका मानिसहरू यरूशलेममा बस्ने आउनेछन् र यस सहरमा सदा सर्वदा मानिसहरू बसोबास गर्ने। आज्ञालाई पालन गर्यौँ भने त्यस्ता व्यक्तिहरू, राजाहरू, असल व्यक्तिहरू त्यो ठाउँमा चाहिँ सवारी भएर चाहिँ आज परमेश्वरको सेवा गर्न पाइन्छ। आमेन, हालेलुया है। र उहाँको महिमा गर्न पाइन्छन्। र सभा दिन चाहिँ हामीले कहिले पनि ठुलो गर्नु हुँदैन र हामीले यो कुरालाई चाहिँ तोड्नु हुँदैन भनेर बाइबलले सिकाउनु भएको छ है। र 27ले भन्छ, तर सभा पवित्र राख्नलाई र सभा दिनमा भारी बोकेर यरूशलेमका मूल ढोकाहरूबाट भित्र पस्न छोड्नलाई मेरो कुरा मानेनौ भनेदेखि त म यरूशलेमका मूल ढोकाहरूमा ती कुराहरूबाट हामी के भन्छ, स्वभाव हुनेछौँ, नाश भएर जाने। हामी नाश नहुनको लागि आज्ञा पालन गर्नुपर्छ। सभा दिनलाई पनि हामीले मान्नुपर्छ भनेर हामीलाई सुरुवातदेखि नै, सुरुवात भएदेखि नै शिक्षा दिइराख्नु भएको छ। हामीले मान्नुपर्छ र शिक्षा हामीले पालना गर्नुपर्छ। हालेलुया। र आजको सभा आराधनाको जीवित वचन पनि परमेश्वरले मोशाले लेख्नुभएको, मोशाद्वारा प्रभुले लेख्नुभएको जीवित वचन हैन, धेरै परमेश्वर संसारमा काम गर्नुभयो। आज त्यो काम नै आज हामीले पनि मनन गर्नुपर्ने कुराहरू हुन्छ, त्यही काम नै आज हामीले गर्नुपर्ने कुराहरू हुन्छन् है, र हामीले जीवन प्राप्त गर्नुपर्ने कुराहरू हुन्छन्। र यहाँ व्यवस्था 4 अध्यायबाट छन्, 4मा र आजको जीवित वचनको शीर्षक हेडिङ चाहिँ म राख्नेछु कि आज्ञाकारिताको निम्ति अर्ती। आज्ञाकारिता हुनुको निम्ति चाहिँ परमेश्वरको अर्ती हामीले सुन्नुपर्छ। हामी आज्ञाकारिता हामी हुनुको लागि परमेश्वर जीवित वचनलाई हामी सुन्न पर्छ। हामी सुन्दैनौँ भने हामीले कसरी पालना गर्ने? सुनेपछि हामीले के गर्नुपर्छ? सुनेपछि हामीले के गर्नुपर्छ? पालना गर्नुपर्छ। हामी अनि पालन गरेपछि हाम्रो जीवन के आउँछ? परिवर्तन आउँछ। हाम्रो जीवन के आउँछ? सुधार आउँछ। अनि हाम्रो जीवन सुधार र परिवर्तन भएपछि हामी त्यसै आशिषित हुन्छौँ, हुँदैनौँ? हुन्छौँ नि। हामीलाई परमेश्वरलाई माग्नु पनि पर्दैन, यो चाहियो त्यो चाहियो, मलाई यस्तो छैन त्यस्तो भन्नु पनि पर्दैन। तर हामी जब आज्ञाकारिता हुन्छौँ होइन, उहाँले तिमीहरूको अर्ती छ, त्यो अर्ती पाहाडमा भन्थ्यो नि, मानिसको अर्ती सुन्दा घरती हुन्छ भन्थ्यो नि होइन। तर हामी परमेश्वर जीवित वचन अर्ती सुन्यौँ भने हामी घरती हुँदैनौँ, हामी चाहिँ मालिक हुन्छ। हामी हालेलुया। उहाँले हामीलाई मालिक बनाउनुहुन्छ, उहाँ हाम्रो महामालिकको मालिक हुन्छ हाम्रो परमेश्वर। त्यसले गर्दाखेरि उहाँको वचनलाई चाहिँ हामीले सुन्न पर्छ र सुनेर हामीले पढ्न आउँदैन, हामी बाइबल कतिलाई पढ्न आउँदैन, तर हामीले सुनेर चाहिँ मनमा गुन्यौँ भने र त्यो कुरालाई पालना गऱ्यौँ भने त्यत्तिकै हाम्रो जीवन र परिवारमा आशिषको द्वार खोलिन्दछ है। मेरो जीवनमा मैले अनुभव गरेको कुराहरू हो है। र यहाँ लेखेको छ 4मा हेडिङमै पनि लेखेको छ, इजरायलीहरूलाई आज्ञाकारिताको अर्ती। कसलाई? इजरायलमा बस्नेहरूलाई, इजरायलमा बस्ने मान्छेको लागि अर्ती। तर त्यो इजरायली आज हामी संसार छौँ होइन, हाम्रो लागि, हामी सबैको लागि येशूलाई विश्वास गरेको विश्वासको लागि चाहिँ वचन एकदमै महत्त्वपूर्ण छन् र नगर्नेहरूलाई पनि गर्नुको लागि एकदम महत्त्वपूर्ण छन्। किनकि यसमा मात्रै हामीले उद्धार मुक्ति पाइन्छ नि त, मुक्ति छ नि त होइन।
अनि अस्ति त्यो गोपाकेमा भेटेको दाइले भन्नुभयो, बहिनी छोटो जीवन छ अनि बाँचुन्जेल पनि भने जस्तो खानु नपाउनु, लाउनु नपाउनु, अनि मरेपछि झन् के पाइन्छ र बहिनी? त्यसैले मलाई सबै कुरा खानु मन लाग्छ, सबै कुरा खान्थेँ, बिउको धेरै पिउने गर्छु, अनि दही त हन्डीमा राखेको दही धेरै खाने गर्छु, अनि केरालाई त पुरा भातसँग मुछेर अरे, केरा त काहीँ ल्याउने अरे, भातमा गम्टिङमा मुछेर डम्टिङमा भात र केरा भक्कु खानु मन लाग्छ, त्यसरी खान्छु। बाँचुन्जेल त खाने हो नि बहिनी भन्नुभयो होइन। हो, आज हाम्रो सोच विचार हामी प्रभु नपाउँदाको हिन्दूको सोच विचार त्यस्तै हो होइन। बाँचुन्जेल खाने लाउने मरेपछि लम्पसार होइन नि दाइ, बाँचेपछि बाँचुन्जेल खानु लाउनु मरेपछि लम्पसार भन्ने भनाइ हुन्छ हाम्रो, त्यो ठुलो गलत हो दाइ, मैले भने होइन, त्यो ठुलो गलत हो। तर मरेपछि लम्पसार हुँदैन, नरकमा गएर आगोमा बल्नुपर्छ। हाम्रो अर्को जीवन ढल्दैन, हाम्रो आत्मा मर्दैन, त्यो आत्मा फेरि दुःख पाउँछ म नरकमा गएर दाइ, मैले भने नि छक्क पर्नुभयो। बाइचान्स मिस्टेकली भयो भने प्रभुले के गर्नुहुन्छ? क्षमा दिनुहुन्छ है, होइन, क्षमा दिनुहुन्छ। त्यसले गर्दाखेरि तर क्षमा दिनुहुन्छ भन्दैमा हामीले जानेर बुझेर हामीले गल्ती गर्नु कहिले पनि हुँदैन मलाई चाहिँ लाग्छ होइन। त्यसले गर्दाखेरि अनि मरेपछि झन् हाम्रो दुःखको दिन त त्यहाँ पो छ त दाइ, बाँकी त डल्लै लामो समय यो शरीर आजीवनभर युग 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 युगसम्म आत्माको शरीर मर्दैन। नरकमा गएर कति त्यहाँ दण्ड भोग्नुपर्छ, कति कष्ट छ त्यहाँ। म त देखेको छु, म त बुझेको छु दाइ, छक्क पर्नुभयो। त्यहाँ हाम्रो नजिकै चर्च त छ त बहिनी भन्थ्यो कि, हाम्रो त्यहीँ सेमिनार हुँदैछ, म दाइ म त्यहाँ आउँदैछु मैले भने, त्यहाँ आउँदाखेरि मेरो घरमा पस्नुहोस् है भन्नुभएको छ होइन। गएर फेरि म सुसमाचार सुनाउँछु गएर सेवामा जाने दाइ भन्ने अनि होइन, आत्मा चाहिँ कसले देखाइदिन्छ फेरि? मलाई त्यस्तो लाग्छ कि होइन। त्यसले गर्दाखेरि आज हामी हरेकलाई यो ईश्वरको अर्ती चाहिँ आवश्यक छ। मैले मान्नुपर्छ, चाहे बच्चा, चाहे ठुलो, चाहे पढाइ लेखाइ भएको होस्, चाहे विभिन्न व्यक्ति नै होस्, तर ईश्वरको अर्ती चाहिँ हामीले मान्नै पर्छ जस्तो लाग्छ मलाई। आमेन होइन। जब हामी ईश्वरको अर्ती मान्छौँ भने नि आमा बाउले भनेको कुरा मान्छौँ, श्रीमतीले भनेको कुरा मान्छौँ, श्रीमानले भनेको कुरा मान्छौँ, मण्डलीले भनेको कुरा मान्छौँ, अगुवाले भनेको कुरा मान्छौँ। ईश्वरको जब हामी मान्दैनौँ, कसैको मान्दैनौँ, आमाको अर्ती मान्दैनौँ। मेरो जीवन त्यति हटेर गयो त, म जस्तो घमण्डी को थियो र होइन? म जस्तो अटेरी, म जस्तो घमण्डी, म जस्तो हत्यारा, ज्यान मारा, अर्काको ज्यान मात्रै मार्नु खोज्ने, अर्काको ज्यान मात्रै मार्नु खोज्ने। वचनमा मैले है। त्यसैमा उहाँ के हुनुहुन्छ? खुसी हुनुहुन्छ। आमेन है। र यहाँ इजरायललाई के गर्न भन्नुभयो यहाँ? अब हे इजरायली हो, मैले तिमीहरूलाई सिकाउन लागेका विधि विधानहरूमा ध्यान लगाऊ है। के भन्नुभयो? के लगाउनु अरे? ध्यान लगाऊ। हामी ध्यानै दिँदैनौँ। खानामा ध्यान, लाउनमा ध्यान, कुद्नुमा ध्यान। मेरो यो एक वर्ष मेरो समय यो चर्च बनाउनु ध्यान, घर बनाउनु ध्यान, मिस्त्रीले मेरो दिमाग खाइदियो आधी त मलाई झनै मेन्टलै बनाइदियो होइन। ध्यान कुदेको छ, कुदेको छ, कुदेको छ। अब चाहिँ प्रभु यत्रो एक वर्ष फिल्डमा नगएको, एक वर्ष यो घर र चर्च गर्दाखेरि घरमा बसेको मेरो सुसमाचार जुत्ता त मैले एउटा घरमा थन्काएर राखेको रहेछु। आज राति म पन्किँदा उठेर माथि आराधना गर्नु गएँ, अनि त्यस्तै 4:20 कि 25तिर पनि तल झरेँ। मलाई यस्तो पल्टिन मन लाग्यो कि पल्टे पनि निदाइहाल्छु अलिकति कि 5-10 मिनट झिमिका भइहालेछु। त्यतिर देखेको एक तल माथि म गएको, अनि त्यहाँ मेरो जुत्ता मेरो यहाँ कहाँ राखेको थिएँ मैले, म जुत्ता मलाई लाएर जान्छ मैले भन्दै थिएँ। अनि एउटा बहिनीले भन्नुभयो, यस्तै शान्ता बहिनीले लगाएको हुन्छ जस्तो कुर्ता लाउनु भएको जस्तो लागेको बहिनीको लुगा लगाएको होइन, आन्टी आन्टी तपाईँ जुत्ता त अनि हराउँछ भने यति राम्रो राख्नुभएको छ यहीँ भनेर एउटा ऱ्याकभित्र रहेछ मेरो जुत्ता। आमेन हालेलुया। ऱ्याकभित्र जुत्ता लाएर म निस्किँदै थिएँ, सायद अब सेवामा निस्किनु पर्दैछ। आमेन हालेलुया। किन एक वर्षसम्म चाहिँ चर्च र घरले गर्दा योले गर्दा मेरो दिमाग नै ह्याङ भयो नि त होइन, फिल्डमा जानु पाएँ। त्यसले गर्दाखेरि मेरो सुसमाचार जुत्ता चाहिँ केमा रहेछ? ऱ्याकभित्र है। प्रभुलाई धन्यवाद होस्, धन्न हराउँछ हराएन छ, परमेश्वरलाई महिमा होस्। त्यसले गर्दाखेरि आज परमेश्वर वचनलाई के गर्नुपर्छ? ध्यान दिनुपर्छ। अनि ध्यान दिन्छौँ अनि हामी आशिषित हुन्छौँ। उहाँले हेरिराख्नुहुन्छ नि त हामीलाई, उहाँको आँखा बन्द कहिले हुँदैन होइन। त्यसले गर्दाखेरि कति बाइबल पढ्छौँ, कति प्रार्थना गर्छौँ, कतिवटा उठ्छौँ सुत्छौँ, उहाँले सबै माथि पल्ला पल्ला घरि माथि राख्नुभएको हुन्छ है। र जीवित हुनेछन्, पालन गर तिमीहरूका जीवित रहनेछौ र तिमीहरूका पिता पुर्खाका परम परमेश्वरले तिमीहरूलाई दिनुहुने देश अधिकार गर्नेछौ भन्नुभएको छ। आमेन हालेलुया। यो पालन गरे मात्रै हामीले देशमा अधिकार गर्न पाइन्छ, स्वर्गको राज्यमा यो अधिकार गर्न पाइन्छन्। र दुईले भनौँ, मैले तिमीहरूलाई दिएका आज्ञाहरू केही पनि घटबढ नगर्नु है, केही पनि तलमाथि नगर्नु अरे। अन्तिमको हामीले आज्ञा छन् के भन्छ अरू साइड सिधा भएको छ, कहिलेमा आउँछ घटबढ आउने यता हो, तिमीलाई घर हो अरूसँग लाग। अनि के भन्नुभयो? आज्ञाहरूमा केही पनि के नगर्नु अरे? बाइबल पढ्नु, बाइबल पढ्नु, कहाँ छ बाइबल निकाल्नु?
गडबड नगर्नु।
घटबढ नगर्नु, तलमाथि नगर्नु। व्यवस्था 4:2। तर मैले तिमीहरूलाई के अरे दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू पालन गर्नु। अनि तिनले भनौँ, बालपोरमा परमप्रभुले के गर्नुभयो त्यो तिमीहरूले आफ्नै आँखाले देखेका छौ। पोरको बाल देउतापछि लाग्ने सबै मानिसहरूलाई परमप्रभु परमेश्वरले तिमीहरूका मध्यबाट नाश गर्नुभयो। यता आज्ञा पालन नगर्दाखेरि त्यो पोहोर भन्ने ठाउँमा होइन, अथवा सुनसरी भन्ने जिल्लामा अथवा पाटन भन्ने ठाउँमा होइन, आज्ञा पालन नगर्नेहरूलाई कसरी सर्वनाश गर्नुहुन्छ, कसरी ध्वस्त पार्नुहुन्छ। तर आज हामी ध्वस्त हुने मण्डली होइनौँ, नाशमा जाने हामी मण्डली होइनौँ। आमेन। हामी स्वर्गीय जीवन, पवित्र जीवन जिउनको लागि हामीले के गर्नुपर्छ? उहाँको वचनलाई ध्यान दिनुपर्छ। र अनि पोहोर बाल र सबै मानिसहरूलाई के गर्नुहुन्छ अरे उहाँले मध्येबाट नाश गर्नुभयो होइन। आज हामी यसरी नाश हुन नपरोस्। यो पोहोर भन्ने ठाउँको मानिसहरू जसरी नाश गर्नु परमेश्वरले अन्यायकारी भएर प्रभुलाई दुःख दिएर प्रभुको आज्ञालाई पालन नगरेर होइन, क्रोधी परमेश्वरलाई बनाएको कारणले गर्दा नाश भएर गयो ठाउँका मानिसहरू। आज हामी त्यस्तो हुन नपरोस्। त आफ्नो ठाउँमा किन हिँड्दा? अनि 4मा, तर परमप्रभु तिमीहरूका परमेश्वरसित लागिरहने तिमीहरूमध्येको प्रत्येक आजसम्म जीवित छन् अरे। आमेन, हालेलुया। तर परमेश्वरसँग लागिपर्ने, येशू सँगसँगै हिँड्नेलाई चाहिँ के छ अरे? जीवित उहाँको वचन आज्ञालाई पालन गर्ने नै येशूसँग हिँडेको हो के?
Hallelujah. Hallelujah.
सङ्गतिमा पनि येशूसँग हिँडेको हो के? हालेलुया।
Amen.
Bible पढेको, आराधना गरेको, गीत भजन गाएको, पश्चाताप आमा मरेस्तै गरेर रोएको पनि यसको पछि पछि हिँडेको। हालेलुया, हालेलुया। यसुसँग हिँडेको, सँगसँगै हिँडेको होइन? उहाँसँग सँगसँगै हिँड्ने मान्छेलाई के समस्या आउँछ? आउँछ, तर उहाँले समाधान गर्नुहुन्छ। आमेन। एउटा मैले फेसबुकमा हेर्दै थिएँ, एउटा भाइले वचन बोल्नुहुँदै थियो होइन, विधवालाई नरौ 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 छोरी तिमी नरौ, तर विधवालाई नरौ छोरी मात्रै भन्नुभयो येशूले चाहिँ उसको समस्या सबै समाधान गरिदिनु भयो। आमेन।
Amen.
आज मलाई पनि मेरो प्रभुले मलाई हजारभन्दा माथि नै भन्नुहुन्छ नरौ छोरी भनेर। नरौ। म हिन्दू थिएँ, म साउदीमा थिएँ, म उपवास गर्थेँ, 40 उपवास गर्थेँ थिएँ हिन्दूको, उहाँ मुस्लिमको उपवासमा थिएँ। राति 2 बजी मलाई भन्नुभयो, छोरी नरौ, तिमीलाई म विवाह गर्छु, तिमी मेरो दुलही हौ, तिमी रोगी छौ, तिमी बिमारी छौ, तिमीलाई माया गर्ने मान्छे छैन, तिमीलाई प्रेम गर्ने मान्छे छैन, तर तिमीलाई म माया गर्छु। आमेन, हालेलुया। म हिन्दू हो नि त, म मूर्तिलाई पूजा गरिरहेको मान्छे, कसरी मलाई प्रभु त्यसरी भन्नुभयो त? त मेरो हृदय कुरा उहाँले जान्नुभयो। आमेन। यो जीवन उहाँको रहेछ नि त, मलाई के थाहा त, होइन? यो आत्मा उहाँको रहेछ नि त, मलाई के थाहा त, होइन? त त्यसै जब बोल्नुभयो नरौ भने मेरो आँसु पुछिदिनुहुन्छ मलाई दर्शनमा सपनामा, को रहेछ भन्थे, तर स्वर्गदूत प्रभु हुनुहुँदो रहेछ। त्यसको 10 वर्ष पछाडि मैले यसलाई विश्वास गर्ने मौका पाएँ। आमेन, हालेलुया। प्रभुलाई धन्यवाद। संसार सबै गुमाएँ, आफन्त सबै गुमाएँ, घर गुमाएँ, परिवार सब गुमाएँ, तर यसुलाई पाएँ। आमेन। तर जीवन पाएँ, यसमा जीवन पाएँ। हामीले केही पाउन केही गुमाउनै पर्छ, होइन? आज निराश नहुनुहोस्, मसँग कोही छैन, कोही हुनुहुन्न, मलाई हेला गर्नुहुन्छ, मेरो कुरा काट्नुहुन्छ, मलाई नराम्रो भन्नुहुन्छ, मलाई नराम्रो गर्नुहुन्छ, तर यसुले कहिले पनि गर्नुहुन्न। आमेन।
Amen.
त उहाँको वचनलाई पक्रिनुहोस्, उहाँको वचनलाई पालना गर्नुहोस्, त तपाईँलाई महान व्यक्ति बनाउनुहुन्छ है हुन्छ, मलाई बनाउनुहुन्छ है हुन्छ।
Hallelujah.
तर कसरी भन्दा उहाँको वचनलाई मैले पालन गर्नु पर्यो नि त, ध्यान दिनु पर्यो नि त, होइन? उहाँले गर भनेको कुरा मैले गर्नु पर्यो नि त, हो कि होइन? अनि साँच्ची नै त्यो भाइले भनेको मलाई मेरो परमेश्वरले सबै मलाई नरौ मात्रै छोरी मलाई भन्नु भएन, मेरो सबै मलाई चाहिने आवश्यक कुराहरू, शरीरमा चाहिने आवश्यक, आत्मामा चाहिने आवश्यक कुराहरू मलाई प्रशस्तै दिनुभयो। आमेन, हालेलुया।
Hallelujah.
प्रशस्त दिनुभयो। उहाँलाई थाहा छ हाम्रो शरीरमा पनि चाहिन्छ, आत्मालाई पनि चाहिन्छ। आत्मालाई दान वरदान चाहियो, गिफ्ट उपहार चाहियो, स्वर्गीय ईश्वरीय गिफ्ट उपहार चाहियो, शरीरमा हामीलाई घर चाहियो, जग्गा जमिन चाहियो, पैसा चाहियो, सुन चाँदी चाहियो, होइन? जग्गा चाहियो, अन्न पानी चामल चाहियो, सबै कुरो चाहियो नि, होइन? चाहिन्छ र उहाँले जुटाउनु भएको हो त, चाहिएन हामीले यो चर्च दिनुभएको त भवन हो कि होइन? हो कि होइन? होइन? चाहियो भवन दिनुभएको हो। कसैले डाहा गर्नु पर्दैन, कसैले रिस गर्नु पर्दैन, कसैले अहङ्कार गर्नु पर्दैन। उहाँलाई चाहिने कुरा चाहिँ परमेश्वरले दिनुभएको हो। आज हरेकले प्रार्थना गरिदिनु भयो, आँसु साथ प्रार्थना गरिदिनु भयो, फास्टिङ बसिदिनु भयो, अनि यो पाएको हो त। त्यति सजिलो आएको भवन हो? त्यति सजिलो त माथि घर बनेको हो? होइन नि। हजार लाखौँचोटि मर्दै र बिउजिँदै गएर पाएको हो। आमेन। त्यति पाएको होइन, सजिलो होइन, धेरै परिश्रम छ। तर परिश्रम गर्ने मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन, हो कि होइन? है, त्यसले गर्दाखेरि आज यसरी त्यो जुन ठाउँका मानिसहरूले चाहिँ परमेश्वरको आज्ञाकारी गए, होइन, देउता बाल देउताको पछि लागेर हिँडे, ती मान्छेहरू के भयो? नष्ट भएका छन्। र म बाल पछि लागेर हिँडेको छुइनँ, होइन? म मन्दिर गएर घन्टीलाई बजाएको छुइनँ अरे, होइन? तर मैले परमेश्वरको महिमा गर्दिनँ भने, म विश्वासी भएर पनि म प्रार्थना गर्दिनँ, आराधना गर्दिनँ, सेवा समिति जान्न, इमान्दारी भेटीमा हुँदिनँ, होइन भने म त बाल देव देवता जस्तै हो, उसको पछि लागेर म हिँडेर जस्तै व्यक्ति बन्छु। त्यसले गर्दा म के हुन्छु? नाश हुन्छु, होइन? तर होइन, त्यो जीवन हाम्रो कसैको पनि त्यस्तो जीवन नआओस्, त्यस्तो जीवन हाम्रो कसैको नहोस्। आमेन। मेरो प्रार्थना छ, तर हामी सबै प्रार्थना छ। र चारले भनौँ, तर परमप्रभु तिमीहरूका परमेश्वरसित लागिरहने मानिसहरूमध्येको प्रत्येक आजसम्म जीवित छन्। हामी सबै जीवितै हुनुपर्छ अन्तिमसम्म, होइन? हामी लागिरहनुपर्छ।
Amen. Amen. Hallelujah.
एक दिन लागेर हुँदैन, दुई दिन लागेर हुँदैन, एक दिन सेवाकाई गरेर हुँदैन। हामी चाहिँ रात दिन नत्र भने हाम्रो जीवन हार हुन्छ नि। अब यत्रो वर्ष जिएर आएँ अरे, अब अन्तिममा म गएर जिइनँ भने मेरो जीवन के भयो? हारको जीवन भयो। मेरो जीवन चाहिँ के भयो त? नाशको जीवन भयो नि। तर अन्तिम घडीसम्म, अन्तिम दिनसम्म चाहिँ मैले के गर्नुपर्छ? परमेश्वरको वचनमा ध्यान दिएर म जिउनुपर्छ, म आज्ञाकारी हुनुपर्छ, अनि मात्रै म जीवन पाउन सक्छु। आमेन। अनन्त जीवनको लागि हामीलाई ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्छ। अनन्त जीवन पाउनको लागि हामीले जे गर्छौँ हामी चाहिँ त्यसको लागि हामीले गर्नुपर्छ। आमेन। हामी केही दिन्छौँ, केही लिन्छौँ, केही प्रार्थना गर्छौँ, कहीँ जान्छौँ, अनन्त जीवनको लागि होस् भन्ने मलाई जहिले पनि मेरो आत्मा यो लाग्दछ। आमेन, होइन? र जीवित हामी रहनको लागि हामी शरीर नमर्दाखेरि नै यो शरीर ढलेपछि त यो शरीर मरेपछि केही गर्छ त? गर्न सक्दैन। हाम्रो शरीर बाँचुन्जेल हामीले परमेश्वरको आज्ञालाई पालन गर्नुपर्छ र उहाँको वचनमा ध्यान दिनुपर्छ र हामी आज्ञाकारी भएर चाहिँ हामी आशिषमय हुनुपर्दछ। आमेन, हालेलुया है।
हालेलुया।
र परमेश्वरलाई धन्यवाद होस्। र आजको जीवित वचनले पनि हामी सबैजनालाई आशिष मिलेको छ भन्न चाहन्छु। र हामी इजरायलीलाई आज्ञाकारिताको अर्ती भन्नुभएको छ। आज यो अर्तीले हामी सबैजनालाई जीवन मिलोस्। आमेन, हालेलुया। प्रभु, म हजुरलाई धन्यवाद दिन्छु। हजुरको जीवित वचन आज जति बोल्नुभयो हाम्रो बिचमा प्रभु येशू, त्यो वचन मुताबिक हामी जिउन सकौँ प्रभु। हामी तपाईँको अर्तीलाई पालन गर्न सकौँ प्रभु। म यही प्रार्थना गर्छु येशू, हजुरको अर्तीलाई हामीले प्रभु हेला गर्न नपरौँ, अन्य गायकारी होइन, आज्ञाकारी हुन सकौँ प्रभु। हजुर वचन सुनेर हामी ध्यान दिन सकौँ मण्डली परिवार। म यही प्रार्थना गर्छु येशू, साँच्ची नै आज पोहोरमा कति नाश गर्नुभयो हजुरले प्रभु। आज मण्डली साथ नाश हुनु हुँदैन प्रभु। जीवनको अन्तिम घडीसम्म हामी हजुरको बोल्दै लाँदा प्रभु मैले गलत बोलेको छु, हजुरले मलाई माफी गरिदिनुहोस्। जतिले वचन सुन्नुभएको छ प्रभु येशू सबैलाई मनपट्टि लगाइदिनुहोस् अनि उहाँको जीवनमा समस्या सबै हल गरिदिनुहोस्। किनकि तपाईँले विधवालाई भन्नुभएको छ, नरौ नरौ छोरी नरौ, तर नरौ मात्रै भन्नुहुन्न, समाधान समस्या समाधान पनि गरिदिनुहुन्छ। मलाई थाहा छ प्रभु, मलाई थाहा छ प्रभु, मलाई थाहा छ प्रभु, हजुर कति नम्र हुनुहुन्छ, पापको कहिले लेखा लिनुहुन्न, पश्चाताप दिँदैन यहाँलाई। प्रभु विनम्र नम्र हुनेलाई कहिले पापको लेखा लिनुहुन्न, मलाई थाहा छ। मेरो भाउ प्रभु हामी सबैलाई लिनुहोस् राज्यमा। प्रभु हामी पवित्र जीवन जिउन सकौँ। जुन दिनसम्म हामीलाई जहिले जहिले पृथ्वीमा राख्नुहुन्छ नि प्रभु, हजुर इच्छाले राख्नुहोस्, त्यो घडी त्यो दिनसम्म हामी असल जीवन जिउन सकौँ। म यही प्रार्थना गर्छु येशू। धन्यवाद छ। आजको साप्ताहिक सेवामा हामी सबैजना आशिष बोलाउनु भएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आउने सेवाकाईहरू पनि प्रभु तपाईँको हातमा छ। प्रत्येक दिन सेवाकाई प्रभु तपाईँलाई गर्न योग्य होस्, मैले प्रार्थना गर्दै येशू। धन्यवाद छ। यो सेवालाई, त्यो वचनलाई म यहीँ एन्डिङ गर्नेछु। आज दिनको लागि, समयको लागि प्रभु, र बाँकी समय दिनहरूमा पनि हामीलाई यसरी चलाउनुहोस्। हामी सधैँ विनम्र हुन सक्यौँ, नम्र भएर हामी तपाईँको नजिक आउन सकौँ प्रभु, जहिले नजिक भएर हजुर सँगसँगै हिँड्न सक्यौँ प्रभु येशू। हामी हिँडिरहन सकौँ, हामीलाई हिँडिराख्ने बनाउनुहोस् पवित्र आत्मा। हामी यही प्रार्थना गर्छौँ येशू। धन्यवाद छ विश्व मण्डली परिवारलाई, सारा संसार जतिजना लाइभमा आउनुभयो, उहाँले वचन सुन्नुभयो, जतिजना कमेन्ट गर्नुभएको छ, सेयर गर्नुभएको छ, प्रभु आशिष दिनुभएको छ, अझै त हजुरले लाखौँ गुणा आशीर्वाद दिनुहोस्। म यही प्रार्थना गर्छु येशू। धन्यवाद छ। सबै सम्पूर्ण भुल त्रुटि कमी कमजोरीहरूलाई तपाईँमा राख्दै यो सेवालाई यहाँ राख्दछु र आशिष जीवन अनुग्रह माग्छु, परिवर्तन माग्दछु जिउँदो जीवित येशू प्रभुको नाममा, आमेन।